तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
राष्ट्रिय सभाको निर्वाचनमा निकै ठूलो हार बेहोरेको नेकपा एमाले गर्यो यति ठूलो घोषणा। स्थानीय तहको निर्वाचनमा विप्लवदेखि सीके राउतसम्म चुनावी गठबन्धन गर्ने ओलीको तयारी। नेकपा माओवादी महासचिव वर्षमान फर्किएपछि झस्किए जनार्दन शर्मा, कसले मार्ला बाजी? देउबाको ट्र्याक रेकर्ड, चुनाव गर्न सधैँ आनाकानी। निर्वाचन आयोग र शीतल निवाससँग दूरी बढाउँदै गठबन्धन सरकार, सत्ता गठबन्धनको बैठक भोलि बिहान बस्ने, स्थानीय तहको निर्वाचनबारे छलफल हुने तयारी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल काङ्ग्रेसमा प्रवेश गरेर एमालेसँग चुनाव लड्न आए हुन्छ, हामी देखाइदिन्छौँ भन्दै उफ्रिए युवा नेता महेश बस्नेत। प्रतिपक्ष नेकपा एमालेको भूमिकामा भीम रावलको ठाडो प्रश्न, हामीलाई मन्त्री चल्ने सांसद किन नचल्ने? निर्वाचनपछि राष्ट्रिय सभाको अध्यक्षको पद धरापमा गठबन्धन उत्साहित। केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै पूर्व माओवादी नेताहरूले गरे राजीनामा दिने घोषणा। नेकपा एमालेलाई इतिहासकै निकै ठूलो झड्का, आत्तिए ओली। गठबन्धनको सरकारले स्थानीय तह निर्वाचनबारे अगाडि सारेका विकल्पहरू संविधान सम्मत छैनन्। गगन कुमार थापा कुनै हालतमा स्थानीय तहको निर्वाचन सार्न पाइँदैन भन्दै आक्रोश भए थापा। र आज बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले मङ्सिरमा तिनै तहको निर्वाचन गर्ने सहमति जुटायो। के अब स्थानीय तहको निर्वाचन पनि मङ्सिरसम्म धकेलिएला त? सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा नेपाली राजनीतिमा स्थानीय तहको निर्वाचनले निकै चर्चा पाएसँगै गठबन्धनको सरकारले तत्कालै स्थानीय तहको निर्वाचन नगर्ने पक्षमा उभिएको छ। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा गई लेख्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचन संविधान सम्मत गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री थापाले सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनको सम्बन्धमा अघि सारेका विकल्पहरू संविधान सम्मत नभएको बताएका हुन्। कानुन संशोधन गरेर निर्वाचन गरे संविधान सम्मत नहुने भन्दै उनले संविधान सम्मत नभएको कुरालाई काङ्ग्रेसले बोक्न नहुने बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवालाई आफूहरूले सो कुरा राखिसकेको उनको भनाइ छ। गठबन्धनले संविधानसँग बाँझिने गरी कुनै पनि काम नगर्नेमा उनले विश्वास व्यक्त गरेका छन्। उनले भने, नेपाली काङ्ग्रेसको सभापतिजीलाई मैले आजको छलफलमा पनि भनिसकेको छु र योभन्दा अगाडि पनि भनिसकेको छु र गठबन्धनको नेताहरूसँग मेरो प्रत्यक्ष रूपमा भेटघाट नभएको हुनाले गर्दा म यो माध्यमबाट पनि उहाँहरूलाई के भन्न चाहन्छु भने स्थानीय निर्वाचनका सन्दर्भमा अहिले जे जस्तो विषयहरू गठबन्धनभित्र प्रवेश भएको छ र जुन जुन विकल्पहरूको बारेमा छलफल भयो भनेर सञ्चार माध्यमबाट बाहिर आएका छन्, ती कुनै पनि विषयहरू संविधान सम्मत छैन। हामीले त्यो कोडबाट हाम्रो संविधानलाई बुझ्यौँ र त्यसको आधारमा स्थानीय निर्वाचनका बारेमा हामी अहिले कानुन संशोधन गरेर निर्णय गर्छौँ भनेर जुन कुरा आइरहेको छ गर्यौँ भने यो संविधान सम्मत हुँदैन, हामी कुनै हालतमा मान्दैनौँ। यो संविधान सम्मत नहुने कुरालाई नेपाली काङ्ग्रेसले बोक्नुपर्ने कुनै पनि कारण छैन, उनले भनेका छन्। त्यस्तै युवा नेता बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष माधव कुमार नेपाललाई नेपाली काङ्ग्रेससँग पार्टी एकता गर्न सुझाव दिएका छन्। नेपालमा काङ्ग्रेस र कम्युनिस्ट दुईवटा दलको आवश्यकता रहेको भन्दै प्रचण्ड र नेपाललाई काङ्ग्रेससँग पार्टी एकता गर्न सुझाव दिएका हुन्। देशमा अब च्याखे थाप्ने दलको काम छैन, यसले विकास र समृद्धि रोकिन्छ। नेता बस्नेतले भने ठूला ठूला दलका बीचमा खेलेर अस्थिरता सिर्जना गर्ने यस्ता दललाई जनताले पनि साथ दिन हुन्न। उनले 5 दल मिल्दा पनि नेकपा एमालेलाई चुनावमा जित्न नसक्ने भएले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। स्थानीय तहको निर्वाचन सार्न संविधानको अपव्याख्या गर्ने काम स्वयं सरकारले गरिरहेको नेता बस्नेतको भनाइ छ। दर्शकबिन, त्यसैगरी सत्ता गठबन्धन आउने मङ्सिरमा तीन तहको निर्वाचन एकैपटक गराउने गृह कार्यमा जुटेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा एकैपटक निर्वाचन गराउने कसरतमा लागेका हुन्। निर्वाचन आयोगले वैशाखभित्रै स्थानीय तहको चुनाव गर्नुपर्ने भन्दै मिति प्रस्ताव गरेर ताकेता गर्दा पनि सत्ता घटक दलले भने संविधान र ऐनमा देखिएका जटिलतालाई संशोधन गरेर निर्वाचनबारे निर्णय गर्ने तयारी गरेको हो। त्यसका लागि सत्ता गठबन्धनका 5 शीर्ष नेताहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, उपेन्द्र यादव र चित्रबहादुर केसीबीच अनौपचारिक समझदारी समेत बनेको सत्तारूढ दलका नेताहरूले बताएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन 2073लाई देखाएर चुनावको मिति घरकन लागेको भन्दै 3 पटक सरकारको ध्यान आकर्षण गराइसकेको छ। पुस 30मा सर्वदलीय बैठक बोलाएर निर्वाचनको मिति तोक्न दबाब दिएको निर्वाचन आयोग स्थानीय तहमा हुने रिक्तताले सङ्कट उत्पन्न गराउने भन्दै सरकारलाई ताकेता गराइरहेको छ। तर पनि सत्ता गठबन्धन त्यसलाई मान्ने पक्षमा छैन। बरु संविधानसँग बाझिने ऐन संशोधन गर्नुपर्ने निष्कर्षमा पुगेको छ। त्यसका लागि महान्यायाधीश वक्ता खम्बबहादुर खातीसँग समेत परामर्श भइसकेको छ। कानुन मन्त्रालय पनि गृह कार्य गरिरहेको नेताहरूले बताएका छन्। कानुन आयोगसँग समेत सरकारले सुझाव मागेको थियो। सत्ता घटक दलहरूको कानुन विभागले समेत सरकारलाई सुझाव दिएका छन्। तिनै तहको निर्वाचन एकैपटकमा गराउन गठबन्धन दलका कानुन विभागले सुझाव दिएका छन्। राष्ट्रिय सभाको निर्वाचन अगाडि हामीले घनीभूत रूपमा उच्चस्तरीय समन्वय समितिमा छलफल गरेका छौँ। छलफलको निष्कर्ष के हो भने चुनाव अब एकैपटक गर्नुपर्छ। एकैपटक गर्दा विभिन्न कारणले यो फाइदाजनक छ। कार्तिक या मङ्सिरतिर चुनाव गर्ने गरिकन जाउँ भन्ने कुरा गरेको हो। एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधरले बताएका छन्। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसले कार्य सम्पादक समिति गठन गरेको छ। आज बसेको केन्द्रीय कार्य समितिको भर्चुअल बैठकले पदाधिकारी बाहेक 24 जनाको नाम अनुमोदन गरेको हो। मात्र 6 मिनट बसेको भर्चुअल बैठकले पदाधिकारी सहित सदस्यहरू कार्य सम्पादक समितिमा अनुमोदन गरेको हो। समितिमा सभापति 1, उपसभापति 2, महामन्त्री 2, सह महामन्त्री 8 जना रहेका छन्। त्यस्तै रामचन्द्र पौडेल, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, कृष्णप्रसाद सिटौला, डा शेखर शशाङ्क कोइराला, चित्रलेखा यादव, डा रामशरण महत, अर्जुन नरसिंह केसी, डा प्रकाश शरण महत, डा शेखर कोइराला, सुनिल बहादुर थापा, बलबहादुर केसी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, उमा रेग्मी, रमेश रिजाल, डा नारायण खड्का, जीपी सिटिङ लामा, सुजता कोइराला, एनपी साउद, जीवनबहादुर शाही र आनन्द प्रसाद ढुङ्गाना रहेका छन्। आजको बैठकमा एकल कार्यसूची रहेको थियो। निकै छोटो समय बसेको बैठकमा कसैले पनि आफ्नो जिज्ञासा राख्ने समय पाएनन्। यसपालि 46 सदस्यीय कार्य सम्पादक समिति बन्नेछ, जसमा सभापति, उपसभापति 2, महामन्त्री 2, कोषाध्यक्ष 1 र सहमहामन्त्री 8 जना रहने भएका छन्। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी स्थानीय तहको निर्वाचनमा अहिलेको सत्तारूढ 5 दलीय गठबन्धन बाहेक अन्य दलहरूसँग सहकार्य गर्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि आगामी स्थानीय तहको निर्वाचनलाई लिएर अहिलेदेखि नै गठबन्धन बनाउने बारे छलफल थालेका छन्। यही माघ 12 गते भएको राष्ट्रिय सभाको निर्वाचनमा पनि एमाले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग गठबन्धन गरेको थियो। अहिले स्थानीय तहको निर्वाचन तोकिएकै समयमा गर्नुपर्ने आवाज उठेको छ। उता सत्ता गठबन्धनले भने स्थानीय तहको निर्वाचन केही पर धकेल्ने गरी छलफल चलाएको छ। नेकपा एमाले पनि स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकार समक्ष माग गरेको छ। तत्काल स्थानीय तहको मिति घोषणा नगरिए आन्दोलन गर्ने समेत नेकपा एमाले चेतावनी दिएको छ। विश्वस्त सूत्रले दिएको जानकारी अनुसार नेकपा एमाले लोसपा, जनमत पार्टी, राप्रपादेखि विप्लव नेतृत्वको नेकपासम्म चुनावी तालमेल गर्न लागेको समाचार प्रकाशित भएका छन्।